नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चीनका राष्ट्रपति सी जिनपिङले शनिबारदेखि गर्ने दुई दिने नेपालको राजकीय भ्रमण र यो भ्रमणसँग जोडिएका आयामहरू आजको यो कार्यक्रममा हामी जोड्दैछौँ। सन् 1996मा तत्कालीन चीनका राष्ट्रपति ज्याङ जेमिनले नेपाल भ्रमण गरेको 23 वर्षपछि चिनिया राष्ट्र प्रमुखबाट भइराखेको यो भ्रमण शनिबार बेलुकी 4:30 बजेपछि सुरु हुँदैछ। भारतको दुई दिने औपचारिक भ्रमण सकेर राष्ट्रपति सी शनिबार बेलुकी विशेष विमानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लनेछन्। त्यस लगत्तै राष्ट्रपति सीले आफ्ना नेपाली समकक्षी विद्यादेवी भण्डारीसँग शीतल निवासमा करिब 36 बजे भेटवार्ता गर्ने तालिका छ। सो अवसरमा दुई देशका बीचमा सम्बन्ध विस्तार लगायतका विषयमा छलफल हुनेछ। शनिबार करिब 7:30 बजी राष्ट्रपति सीको सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोल्टी होटलमा आयोजना गर्ने रात्रि भोजमा सी सहभागी हुनेछन्। आइतबार नेपाल र चीनका बीचमा औपचारिक वार्ता हुनेछ अनि यही वार्तामा पर्यटन, प्रविधि, कृषि र बीआरआईका विविध पक्षमा छलफल हुने कार्यक्रम छ। लगत्तै आइतबार नै द्विपक्षीय सम्झौतामा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यही बीचमा चिनिया राष्ट्रपतिसँग सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेतासहित राजनीतिक दलका नेताले समेत भेटवार्ता गर्नेछन्। राष्ट्रपति सी आइतबार दिउँसो नेपालको दुई दिने राजकीय भ्रमण सकाएर स्वदेश फर्किने तालिका छ। चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका अवसरमा नेपालले ठूला भौतिक पूर्वाधारको सहयोगको प्रस्ताव गर्ने तयारी गरेको छ। चिनिया पक्षले तिब्बतसँग जोडिएको सुरक्षा चासोका विषयलाई विशेष प्राथमिकता दिने देखिन्छ। राष्ट्रपति सीको भ्रमणका अवसरमा नेपालले बहुचर्चित केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माणसहित एक दर्जन आयोजनामा सम्झौता गर्ने तयारी गरेको छ। मन्त्री परिषदको बैठकले रेलमार्गको मोडालिटी एवं लगानीका विषयमा टुङ्गो लगाउने गरी सम्झौताको मस्यौदा तयार पारिसकेको छ।
महामहिम चिनिया राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा चाहिँ औपचारिक वार्ता पनि हुनेछ। त्यहाँ सम्झौता विभिन्न किसिमका यी परियोजनाहरूमा, हाम्रा चासोका विषयहरूमा र हामी सहमत भएका विषयहरूमा समझदारी सम्झौता पत्रहरूमा पनि हस्ताक्षर हुने कार्यक्रमहरू पनि रहेका छन्।
नेपाल सरकारको तयारी अनुसार सीको भ्रमणको अवसरमा काठमाडौँको टोखादेखि नुवाकोटको छहरेसम्म सुरुङमार्ग हुँदै रसुवाको स्याप्रुबेसीसम्म पुग्ने सडक पूर्वाधार निर्माण सम्बन्धी प्रस्तावमा पनि सम्झौताको तयारी भएको छ। यो नेपाल अनि चीन जोड्ने दोस्रो ठूलो राजमार्ग हो। नेपाल चीन जोड्ने पहिलो नाका सिन्धुपाल्चोकको तातोपानी सीमा नाका मितेरी पुलदेखि धुलिखेलसम्म सडक विस्तार गरेर डबल लेनको बनाउने सम्झौतामा पनि समझदारी गर्ने नेपाल सरकारको तयारी छ। यो चीनले देखाइराखेको चासोको विषय हो। चीनसँग जोडिने कोशी, कर्णाली र गण्डकी सडक करिडोरको स्तरोन्नति तथा निर्माणमा पनि चिनिया पक्षसँग सम्झौता गर्ने नेपाल सरकारले तयारी गरेको छ। नेपाल र चीनका बीचमा गएको वर्ष भएको पारवाहन तथा यातायात सम्झौताको प्रोटोकल अनुसार नेपालले चीनका 4वटा सामुद्रिक र 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउनेछ। सो सम्झौतालाई कार्यान्वयनका लागि पनि दुई देशबीचको पूर्वाधार सञ्जालमा नेपाल सरकारले विशेष जोड दिएर यस भ्रमणको सदुपयोग गर्न लागेको देखिन्छ। चीनका बन्दरगाह जोड्नका लागि सिन्धुपाल्चोकको तातोपानी, रसुवाको रसुवागढी, हुम्लाको यारी, मुस्ताङको कोरला, सङ्खुवासभाको किमानथाङका, ताप्लेजुङको ओलाङचुङगोला सिमानामा पूर्वाधार विकास र त्यससँग सम्बन्धित लिङ्क रोड निर्माण एवं विस्तार सम्बन्धी प्रस्तावमा सम्झौताको तयारी नेपालले गरेको छ।
मुख्यत नेपाल र चीनको बीचमा कनेक्टिभिटीको नै हो। त्यसो गर्दाखेरि हामीले सडकका कुराहरू त्यसमा छन्, किमाथाङका कुरा जो बाह्रै महिना चल्ने एउटा सडक बन्न सक्छ नाका सहितको, त्यसलाई प्राथमिकता दिने कुरा, कोरला यतापट्टिको चाहिँ सबै यो पोर्टको आधारहरू तयार गर्ने कुरा, यो टोखा ठहरे टनेल सहितको हाम्रो चाहिँ यतापट्टिको केरुङदेखि काठमाडौँको बाटोलाई अपग्रेडिङ गर्ने कुरा, अरनिको राजमार्गलाई अपग्रेडिङ गर्ने कुरा।
चिनिया पक्षले पनि बेल्ट एन्ड रोड BRI जस्तो महत्वाकांक्षी परियोजनालाई लिएर अगाडि बढिराखेको अवस्थामा सडक, रेलमार्ग, विमानस्थल, विद्युतीय प्रसारण लाइन जस्ता अन्तर्देशीय सञ्जाल विस्तार र विकासमा विशेष प्राथमिकता दिन खोजेको छ। अन्तर्देशीय सञ्जालको विस्तार र विकास मार्फत कूटनीतिक एवं आर्थिक सञ्जाल बढाउने चीनको विशेष चासो हुनेछ। यसै सिलसिलामा नेपाल पनि BRI को पक्ष राष्ट्र भएको सुरक्षा र यातायातको बहुआयामिक सञ्जाल विस्तारका लागि चिनिया पक्ष आतुर रहेको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। जुन नेपाल अनि चीनका बीचमा तत्कालीन राजा महेन्द्र शाह तथा माओत्से तुङका बीचमा सुमधुर सम्बन्ध स्थापित भएपछि सन् 1955 अगस्त 1 तारिक यता सुरु भएको सम्बन्धको निरन्तरता हो। सन् 1955 को अगस्त 1 तारिकमा सुरु भएको नेपाल चीन इतिहासको सम्बन्ध अहिलेसम्म सुमधुर रहँदै आएको छ। 64-65 वर्ष लामो कूटनीतिक सम्बन्धमा चीनले नेपाललाई प्रशस्तै मद्दत गरेको छ। नेपाल र चीनबीच सडक मार्गबाट जोडिने अरनिको राजमार्ग सबैभन्दा महत्त्वपूर्ण उपलब्धि मानिन्छ। पछिल्लो समय भएको पारवाहन अनि हवाई सम्झौताले नेपाल चीन सम्बन्धलाई नयाँ आयाम प्रदान गरेको छ। चीनले नेपालमा उद्योग, कलकारखाना, पर्यटन, जलस्रोत, यातायात लगायतका धेरै क्षेत्रमा लगानी बढाइराखेको छ। यसैको अर्को अध्याय रेल तथा सडक सञ्जाल विस्तारमा चीनले देखाइराखेको पछिल्लो चासो हो।
चीनले संसारका थुप्रै मुलुकहरूको विकासमा समृद्धिमा सहयोग गरिरहेको छ। नेपालको सन्दर्भमा पनि उसले त्यो सहयोग गर्न सक्छ। त्यो सहयोगलाई हामीले पनि उपयोग गर्न लिन सक्नुपर्छ। त्यसभित्र कनेक्टिभिटी प्राथमिकता हो र कनेक्टिभिटीलाई त्यो रोडको पनि हो, त्यो रेलको पनि हो, त्यो ट्रान्समिसन लाइनको पनि हो, त्यो कम्युनिकेसनको अप्टिकल फाइबरको पनि हो र त्यो एयर सर्भिसको पनि हो। यी सबै किसिमका कनेक्टिभिटीलाई वृद्धि गर्दै हाम्रो यहाँको जुन हामीले व्यापार घाटा बेहोरिरहेका छौँ त्यसलाई घटाउने कुरामा पहल होस्। यहाँ हामीले जुन टुरिज्मलाई अगाडि बढाउन खोजिरहेका छौँ, धेरैभन्दा धेरै अहिले चीन संसारको दोस्रो टुरिस्ट सप्लाई गर्ने मुलुक हो। त्यसो हुँदा टुरिज्मलाई वृद्धि गर्नका लागि त्यसमा हामीले भूमिका खेल्न सकौँ र त्यसभन्दा बाहेक अरू कृषिको क्षेत्रमा र जलस्रोतको क्षेत्रमा पनि चिनिया लगानी उल्लेख्य रूपमा हामीले ल्याउन सक्नुपर्छ।
विज्ञहरूका अनुसार विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको र आर्थिक तथा सामरिक दृष्टिले समेत बलियो हुँदै गएको चीन नेपालमा स्थायित्व खोजिराखेको छ। पश्चिमा शक्तिले नेपालको भूमि प्रयोग गरेर चीनको स्थिरता र विकासमा बाधा सिर्जना गर्न सक्ने विश्लेषणका आधारमा अहिले चीनले नेपाल लगायतका छिमेकी मुलुकसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको देखिन्छ, किनकि चीनसँग 13वटा मुलुकको सिमाना जोडिएको छ। नेपाल सबैभन्दा लामो समयसम्म अस्थिर अवस्थामा गुज्रिराखेको छिमेकी मुलुक पनि हो। यही अस्थिरताका कारण नेपालमा पश्चिमी मुलुकहरूको बढ्दो प्रभावका बीचमा आफ्नो भूभागमाथि खतरा बढ्न सक्छ भन्ने चीनको बुझाइ छ। यही कारणले नेपालमा स्थायित्व भए मात्र आफ्नो सुरक्षा हुन्छ भन्ने चाहेर चीनले नेपाली कूटनीतिमा पछिल्लो समयमा बढी चासो देखाइराखेको विज्ञहरू बताउँछन्।
नेपाल र चीनको बीचमा एउटा फलदायी सम्बन्ध विकसित होस्, विश्वासको सम्बन्ध विकसित होस्। उहाँहरूको चासो र चिन्ता जुन चाहिँ यो सुरक्षाका कुराहरू, एक चाइना पोलिसी कुराहरू, तिब्बतको कुराहरू छ, त्यसमा हाम्रो एउटा समान दृष्टिकोण पहिलेदेखि बन्दै आएको छ। हामी एक चीनको पक्षमा नै छँदैछौँ।
विज्ञहरूका अनुसार एक दशक अगाडिसम्म नेपालको मामिलामा चीन शान्त कूटनीतिमा विश्वास गर्थ्यो। चिनिया उच्च अधिकारीहरू नेपालको भ्रमणमा आउँथे, तर के कुराकानी हुन्थ्यो त्यो बाहिर आउँदैनथ्यो। काठमाडौँमा रहेका चीनका राजदूतको सक्रियता पनि निकै थोरै देखिन्थ्यो, तर अहिले चीनको उपस्थिति निकै फेरिएको छ। चीन शान्त कूटनीतिबाट खुल्ला कूटनीतितर्फ अग्रसर भएको छ। काठमाडौँ स्थित चिनिया राजदूतको सक्रियता अनि राजनीतिक भेटघाट भारत र अमेरिकाको राजदूतको भन्दा कुनै कम देखिन छाडेको छ। यति मात्र होइन, चीनको तर्फबाट हरेक महिना उच्च स्तरीय भ्रमण नेपालतर्फ भइराखेको छ अनि उनीहरूले आफ्नो स्वार्थमा निरन्तर जोड दिइराखेका छन्। अहिले हुन लागेको सीको भ्रमण त्यसैको अर्को महत्त्वपूर्ण कडी हो अनि यसलाई नेपाल सरकारले पनि उत्तिकै महत्त्व दिएको देखिन्छ।
राष्ट्रपति आउँदै हुनुहुन्छ भनेपछि हामीले सोही अनुरूपका कैयौँ कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। किनभने जब हामीले आतिथ्यता गरेका छौँ भने तपाईँको घरमा कोही पाहुना आउनुहुन्छ विशिष्ट भने पनि घरमुली नै पनि त्यहाँ गएर चाहिँ स्वागत गर्ने कुरा हुन्छ। त्यस हिसाबले चाहिँ यो कुनै को जानुपर्ने नजानुपर्ने यो खास बहसको विषय होइन जस्तो लाग्छ मलाई।
कसले स्वागत गर्ने भन्दा राष्ट्रपतिज्यूले मैत्रीपूर्ण निमन्त्रणामा उहाँ आउँदै हुनुहुन्छ भनेपछि त्यो त हस्ताक्षर गर्दा त समकक्षी मिलाई हस्ताक्षर गर्ने भन्ने हुन्छ नि।
विशेषतः राजतन्त्रको समयमा आफ्ना सबै चासोलाई राजदरबारभित्रैबाट सम्बोधन गराउने गरेको चीन नेपालमा राजतन्त्रको अन्त्य अनि गणतन्त्रको स्थापनासँगै नेपालको मामिलामा खुल्ला अनि आक्रामक हिसाबले प्रस्तुत हुन थालेको देखिन्छ। नेपालको आन्तरिक राजनीतिको सन्दर्भमा भारत जस्तै भूमिकामा नदेखिएको भए पनि नेपालको संविधान निर्माणका दौरानमा चीन सरकारले प्रदेशको सीमाङ्कन अनि नामाकरणका बारेमा केही चासो देखाएको थियो। त्यसपछि चीन नेपालमा आफ्नो प्रभाव निरन्तर बढाउँदै आक्रामक ढङ्गले अघि बढिराखेको विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार आफ्नो प्रभाव विस्तारका लागि चीनले यो बीचमा दुई खालको रणनीति नेपालतर्फ अख्तियार गरेको देखिन्छ। आर्थिक सहयोग, पूर्वाधार निर्माण मार्फत खुसी पारेर नेपालमा आफ्नो प्रभाव विस्तार गर्नु चीनको पहिलो रणनीति हो। यसैगरी नेपालमा बढीभन्दा बढी लगानी गरेर नेपाली जनतालाई खुसी बनाउने अनि आफ्नो व्यावहारिक स्वार्थ पूरा गर्ने चीनको रणनीति हो। यसबाहेक आफ्नो प्रभाव विस्तारका लागि चीनले अप्रत्यक्ष रूपमा र राजनीतिक, प्रशासनिक, कूटनीतिक स्तरमा समेत दबावको रणनीति अख्तियार गर्न थालेको छ। चीनले सिर्जना गरेको त्यही मनोवैज्ञानिक दबावकै कारण नेपालले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले अन्तिम समयमा आएर बीआरआई परियोजनामा हस्ताक्षर गर्नु परेको थियो। अहिले चीनले बीआरआईको फ्रेमवर्कभित्र रहेको द्विपक्षीय सहकार्यलाई घनीभूत रूपमा नेपालतर्फ अगाडि बढाउन खोजिराखेको छ। विगतमा भएका सहमति कार्यान्वयनमा चीनले बढी जोड दिएको देखिन्छ। चिनिया पक्षको बुझाइमा परम्परागत रूपमा भारतको प्रभावमा रहेको नेपाल अहिले सन्तुलित कूटनीतिको दिशातर्फ आइराखेको छ अनि नेपाल र चीन संयुक्त सैन्य अभ्यास, बीआरआईमा नेपालको हस्ताक्षर, अन्य केही परियोजनामा भएको पछिल्लो हस्ताक्षरपछि चीन आफ्नो प्रभाव नेपालमा अरू बढिराखेको छ र अझै बढाउनुपर्छ भन्ने रणनीतिमा उभियो भन्ने स्पष्ट हुन्छ। आफ्नो कारणले तत्काल नेपाल र भारत बीचको सम्बन्धमा कुनै चिसोपना नआओस् भन्नेमा बढी सचेत देखिएको चीन अनि त्यही चीनका राष्ट्रपति सी जिनपिङ अहिले भारतको भ्रमण सकेर सोझै नेपाल आउन लागेका छन्। त्यसले पनि सम्पूर्ण विश्व राजनीतिमा केही न केही सन्देश प्रवाह गरिराखेको छ। अहिले नेपालले भारत र आफूलाई समान व्यवहार गरोस् भन्ने चीनको चाहना देखिएको छ। त्यसैले पनि भारतसँग जे जस्ता सन्धि तथा सम्झौता यसअघि भएका छन् अथवा हुन लागेका छन्, चीनले पनि त्यही खालको सन्धि सम्झौताको अपेक्षा नेपालतर्फ गरिराखेको छ। निश्चय नै नेपाल चीन सम्बन्धको महत्त्वपूर्ण पक्ष भनेको तिब्बत हो। त्यसैले उसले सबै राजनीतिक दलसँगको सम्बन्धलाई विशेष रूपमा अगाडि बढाएको छ। यो मामिलामा चिनिया पक्षले बेला बेलामा संशय व्यक्त गरे पनि हरेक सरकारले उत्तिकै महत्त्वका साथ यो चासोलाई सम्बोधन पनि गरेका छन्। त्यसकारण चीन बढी आश्वस्त हुँदै गइराखेको छ। यति बेला भारत नेपालमा आफ्नो प्रभावलाई निरन्तरता दिन लागिराखेको छ भने चीन आफ्नो प्रभावलाई भारतकै स्तरमा विकास गर्न लागि परेको देखिन्छ। यसबाहेक विश्वको शक्ति राष्ट्रको रूपमा उदाएको चीनको व्यापारिक स्वार्थहरू नेपालसँगको सम्बन्धको अर्को महत्त्वपूर्ण पक्ष हो। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी चीनका राष्ट्रपति सी जिनपिङको ऐतिहासिक नेपाल भ्रमण र नेपाल चीन सम्बन्धका आयामहरू केलाइराखेका छौँ। अहिले सीको यो भ्रमणका क्रममा ऊर्जा, कृषि, जडीबुटी, परम्परागत औषधि, जलविद्युत, पर्यटन लगायतका क्षेत्रमा आत्मनिर्भर बन्न नेपाललाई चीनले मद्दत पुर्याउने अपेक्षा गरिएको छ। तर त्यसका लागि नेपाल पनि चीनप्रति संवेदनशील हुनुपर्ने हुन्छ। चीनका तर्फबाट विकास सहायतामा सरकारी पद्धति र तहबाटै निशर्त आर्थिक सहायता उपलब्ध गराइनु अनि आर्थिक एवं सामाजिक क्षेत्रमा साझेदार बन्न चाहेर चीनले नेपालप्रति देखाएको सदाशयता आफैमा महत्त्वपूर्ण मान्न सकिन्छ।
सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, हामीले जोसुकै सरकारमा भए पनि नेपाली जनताको चाहना र नेपाल राष्ट्रको चाहना थियो कि उच्च तहको भ्रमण होस्, त्यो आज हुँदैछ। किन चीनले पनि धेरैचोटि अब सधैँ हामीले निम्तो दिने अनि उपयुक्त समयमा हामी भ्रमण गर्छौँ भन्ने, तर साइत अहिले जोडिएको छ। त हामी साइत भन्छौँ नि, हामी हाम्रो संस्कार अनुसार त साइतलाई चाहिँ उपयोग गर्न सक्नुपर्दछ। आज विश्वमा सबभन्दा सरप्लस फन्ड छ भने चिनियासँग छ, प्रविधिको विकास राम्रो छ, त त्यसलाई हामीले कसरी उपयोग गर्ने भन्ने बारेमा चाहिँ अलिकति अब हाम्रो आफ्नो सोच दृष्टिकोणहरू प्रष्टताका साथमा लाँदाखेरि नेपाललाई फाइदै फाइदा छ। त्यस कारण हामी सम्पूर्ण अहिले नेपाली जनता, नेपाल राष्ट्र चाहिँ राष्ट्रपति सीको यो भ्रमणलाई हामीले निकै उत्साहका साथमा, निकै न्यानो एउटा भन्दैन, अब हामी गर्मजोशीका साथमा उहाँलाई स्वागत नै गर्नुपर्दछ। बजारमा सामान किन्न गएको बेला यो बा त्यो किने जस्तो होइन नि त, यो त कुटनीतिमा धेरै लामो त्यसको प्रक्रियाहरू हुन्छन्, त्यसपछि गएर बल्ल बल्ल एउटा चाहिँ मिटिङ पोइन्टहरू, कम्प्रोमाइजिङ पोइन्टहरू तयार भएको हुन्छ। त्यस्तो अवस्था छैन, तर एउटा खालि अहिले सरसर्ती अब हामी प्रारम्भिक नै अझ गर्ने एउटा समझदारी गर्ने अवस्थामा छौँ। किन डिटेल प्रोजेक्ट रिपोर्ट नभइकन एक्चुअल त्यसको चाहिँ कुनै पनि योजनाको चाहिँ बारेमा हामी अब टुङ्गो लगाउन सक्दैनौँ। हेर्नुहोस्, अब अहिले हामी अझै त्यही स्टेजमा छौँ। जस्तै हामीले अब हाम्रो प्रायोरिटी के हो भन्ने बारेमा हामी एउटा नेपाल सरकारले मोटामोटी जुन अब अहिले भनेको छ त्यसलाई मूर्त रूपमा हामी दिन सकेका छैनौँ। जस्तै हामी के हेर्छौँ भनेदेखि अब उत्तरतर्फको नाकाहरूलाई हामीले खोल्ने कुरामा हामीले सहमति गऱ्यौँ। चीन सरकारले धेरै ठुलो प्रगति गर्यो, तर हामीले गर्न सकेका छैनौँ। अहिले पनि गएर हेर्नुहोस्, हेर्ने हो भने तातोपानीमा गएर हेर्नुहोस् होइन, हामी चाहिँ तपाईँको यता रसुवागढीमा गएर हेऱ्यौँ भने चीनले आफ्नोतर्फ धेरै काम गर्यो, त हामी हाम्रोतर्फ केही गर्नै सकेका छैनौँ। अहिले पनि जस्तो दुर्गति पऱ्यो त्यस्तै अहिले छ। त्यो गर्न त हामीले कसैले रोकेको छैन नि, न्यूनतम गर्ने काम त हामीले गर्नु पऱ्यो नि। त्यस कारण अब अझै पनि हामीले के भनेदेखि अब प्राथमिकता के हो, नेपालको नेपालीले निर्णय गर्ने हो र राष्ट्रको प्राथमिकता बन्नु सक्नु चाहिँ सरकारको कौशल हो, चातुर्यता हो, आन्तरिक एकता भयो भनेदेखि बल्ल अनिखेरि त्यसले चाहिँ हाम्रो चाहिँ एउटा तपाईँको बार्गेनिङ पावर पनि बढ्छ, मान्छेले विश्वास पनि गर्छन्। र अहिले सबभन्दा ठुलो फाइदा नेपालहरूको युवा, नेपाली युवाहरू विश्व बजारमा सबभन्दा तपाईँको भन्छ न अहिले डिमान्ड भनेको चाहिँ ह्युमन रिसोर्सको, पाखुराको बलको। त्यसमा पनि नेपाली अब युवाहरूको त हेर्नुहोस्, यिनीहरू इमान्दार छन्, यिनीहरू चाहिँ अत्यन्त मेहनती छन्, परिश्रमी छन् र इनोभेटिभ छन्। कुनै पनि काम सिकाएपछि तुरुन्तै सिक्छन् र यति विश्वसनीय छन् कि खास गरी सेक्युरिटीको मामलामा त अद्वितीय छ। त यसलाई हामीले एउटा अन्तर्राष्ट्रिय कम्पनीहरूलाई अब चिनिया लगानी अन्तर्राष्ट्रिय कम्पनीको संयोजनमा नेपालमा एकैचोटि अब 20, 25, 50 हजार, 1 लाख रोजगारी सिर्जना गर्ने खालका उद्योगहरू, जस्तै हामीसँग पावर अब सरप्लस हुँदैछ, त्यो पावरलाई कन्ज्युम गर्ने ठुल्ठुलो इन्डस्ट्रीहरू, अनि अब तिब्बत तपाईँको एउटा के भनेदेखि टुरिज्म हबको रूपमा विकास हुँदैछ, त्यहाँ ठुलो सहरहरू त बन्दैन, उनीहरूले त्यसलाई तिब्बतलाई अहिले भन्दैन खालि खास गरेर अब हिमालयको चाहिँ उनीहरूले आरक्षण, ग्रासल्यान्डको आरक्षण, जनावरको आरक्षणको रूपमा चाहिँ डेभलप गर्ने, थोरै प्रतिशत मात्रै भूभागलाई उनीहरूले सिटीहरू डेभलप गर्नेमा छन्। त जे भए पनि त्यहाँ के चाहिन्छ भन्ने कुरालाई नेपालले प्राथमिकतामा उनीहरूलाई कन्भिन्स गरेर चित्त बुझाएर विश्वास जितेर र हाम्रो शून्य भन्सारमा चाहिँ यहाँ उत्पादित मालवस्तु चाहिँ तिब्बतको लागि चाहिँ लिँदैन भन्न सकिन्छ नि। हो, त्यति भन्यो भनेदेखि त हामीलाई धेरै कुरो पुग्छ हेर्नुहोस्। अनिखेरि अरू चाहिँ हामीलाई चाहिँ सबभन्दा प्रायोरिटी अब असम्भव हुने आज 20 वर्ष लाग्ने रेलको कुरा गरेर अहिले के फाइदा? अहिले खैर प्रारम्भिक सर्वेक्षण भएको छ, त्यसको अलिकति त्योभन्दा बढी सर्वेक्षण गर्ने कुरा ठिकै छ। अरू कुराहरूलाई चाहिँ हामीले भन्दैन अब हामी भोलि गएर ऋण लिएर पनि अस्तिलो नपर्ने किसिमका योजनाहरूमा लगानी गर्न सक्नुपर्दछ। अहिले सरप्लस फन्ड चीनसँग छ, प्रविधि चीनसँग छ, हाम्रो मित्र राष्ट्र हो, छिमेकी हो, यत्रो शक्तिशाली राष्ट्रपति पहिलोचोटि नेपाल आउँदैछन्, त्यसको तयारी गर्ने र अब चाहिँ के भने विश्वासको पात्र बनाउने काम चाहिँ हाम्रो जिम्मा हुन्छ।
चीन, भारत र नेपालबीचको त्रिकोणात्मक सम्बन्ध अहिले विभिन्न कारणले अन्तर्राष्ट्रिय चासोको विषय बनिराखेको छ। सन् 2013मा चीनका राष्ट्रपति निर्वाचित भएपछि सी जिनपिङले छिमेकी देशसँग मिलेर अघि बढ्ने घोषणा गरेका थिए। नेपाली भूभागलाई पश्चिमी मुलुकले प्रयोग गरिराखेको भन्दै नेपाल आएका कैयन चिनिया प्रतिनिधि मण्डलले काठमाडौँका शासकहरूलाई संवेदनशील बन्नका लागि धेरै पटक बीचमा घचघच्याइसकेका छन्। सन् 2014मा भारतको प्रधानमन्त्री निर्वाचित भएपछि नरेन्द्र मोदीले पनि छिमेक पहिलो भन्ने नीति अघि सारेका छन्। तर नेपालको मामिलामा मोदी नेतृत्वको तत्कालीन सरकारले नेपालमा बिना कारण नाकाबन्दी लगाएको नजिर छ। दक्षिण एसियाको लिडर स्टेट बन्न चाहिराखेको भारतले आर्थिक र सैन्य बलमा आफू अझ अघि बढ्न सक्ने अपेक्षा नेपालतर्फ गरेको देखिन्छ।
यता अमेरिकाले इन्डो प्यासिफिक र चीनले BRI परियोजनालाई महत्त्व दिएर अघि बढाउँदा यसको दूरगामी प्रभाव नेपालमा समेत पर्ने देखिन्छ, परिराखेको छ। त्यसका लागि सीको यो भ्रमण अर्थपूर्ण बन्नेछ, किनकि आर्थिक र सैन्य दृष्टिकोणले त्यति सुदृढ नभए पनि नेपालको भू राजनीतिक अवस्थाका कारण पश्चिमा राष्ट्रका साथै चीन र भारतले नेपाललाई महत्त्वका साथ अहिले हेरिराखेका छन्। यो अवस्थामा चीनतिर ढल्किने कि भारततिर ढल्किने भन्ने प्रश्न आफैमा मूर्खतापूर्ण हुन सक्छ, किनकि नेपालका निम्ति दुवै देशको आआफ्नै महत्त्व छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।